हेलो गाइज, नमस्ते। मेरो नाम रणकेसी। आज म तपाईहरूलाई एसआइपी को बारेमा भन्न गइरहेको छु। यदि तपाईहरूलाई पनि एसआइपी को बारेमा उत्सुकता, जान्ने इच्छा, चाहना छ भने यो भिडियो तपाईहरूको लागि। सबैभन्दा भन्न चाहन्छु पहिला एसआइपी भनेको के हो, यो कसले गर्ने र किन गर्ने भन्ने बारे म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जो कि अहिले सिस्टमेटिक तरिकाले चल्छ। सिस्टमेटिक भन्नाले कस्तो भन्दाखेरि अब तपाईहरूले यो महिनामा चाहिँ 3000 हाल्नु, यो एक महिनामा चाहिँ 3000 हाल्नुभयो भने अर्को महिनामा चाहिँ म 4000 हाल्छु, अर्को महिनामा 5000 अथवा नभएको बेला 1000 हाल्छु भन्न चाहिँ पाउँदैन। यो चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ चल्ने कुरा हो। जस्तै तपाईँले मन्थली चाहिँ मैले 3000 हाल्छु भन्नुहुन्छ भने तपाईँको ती 3000 नै हाल्नुपर्छ। अहिले सुरुमा 4000 बनाउनु भयो भने चार चार हजारै बनाउनुपर्छ। र मैले चाहिँ 10 वर्षसम्मको लागि एसआइपी गर्छु भनेर चाहिँ बनाउनु भयो भने त्यो 10 वर्षमै नै झिक्नुपर्छ। यो भनेको चाहिँ सिस्टम, एउटा चाहिँ सिस्टममा चलेको हुन्छ, त्यही भएर चाहिँ यसलाई सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनिएको हो है त। यसमा चाहिँ सिस्टम तरिकाले चाहिँ पैसा चाहिँ जस्तो अब महिना महिनामा राखिन्छ, जुन हाम्रोबाट हामीले चाहिँ एसआइपीमा हाल्छौँ है, त्यो नै एउटा चाहिँ सिस्टमेटिक तरिकाले चल्ने भएकोले यसलाई सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनिएको हो। यो कसले गर्ने र कसले गर्ने भन्ने बारे म जानकारी दिन गइरहेको छु। यो चाहिँ अब जसले पनि गर्न मिल्छ। अब गर्दा कसले राम्रो भन्ने कुरा हुन्छ। जो स्टुडेन्ट हुनुहुन्छ, जुन अहिले 15-16 वर्षको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदम महत्त्वपूर्ण छ। किनभने अहिले महिनाको 2-3 हजार मात्र जम्मा गर्दै जानुभयो भने तपाईँले पछि 15 वर्षको मान्छे 30 वर्षपछि कति वर्ष हुन्छ? 45 वर्ष हुन्छ। 45 वर्ष हुन्छ। त्यति बेला 2-3 हजार जम्मा गरेर करोडौँ रुपियाँ चाहिँ आयो भने त्यो त धेरै फाइदाको कुरो भयो। त्यही भएर चाहिँ जति सक्दो चाहिँ कम उमेरका जो विद्यार्थी बालबालिका हुन्छन् त्यसको लागि एकदम महत्त्वपूर्ण हो। र चाहिँ 40-50 वर्ष भएको व्यक्तिको लागि यो त्यति महत्त्वपूर्ण छैन है। र एसआइपी कसरी गर्ने भन्ने कुरा छ। एसआइपी गर्नको लागि सबभन्दा पहिला डिम्याट एकाउन्ट खोल्नुपर्छ है त। डिम्याट एकाउन्ट जुनसुकै बैङ्कको खाताबाट पनि डिम्याट एकाउन्ट खोल्न सकिन्छ। डिम्याट एकाउन्ट खोलिसकेपछि मेरो सेयर एकाउन्ट पनि खोली भइ नै हाल्छ त्यसपछि। र मेरो सेयर एकाउन्ट खोलिसकेपछि तपाईँले कुन बैङ्कबाट चाहिँ एसआइपी गर्ने हो त्यो बैङ्कमा चाहिँ तपाईँले एसआइपीको फर्म भर्नुपर्छ है। अनि त्यसमा चाहिँ कति वर्षको भनेको हुन्छ, अब कति रुपियाँ तपाईँले चाहिँ महिनामा कति रुपियाँ सक्नुहुन्छ है, मानौँ 2-3 हजार कति सक्नुहुन्छ, या तपाईँले 6 महिनामा अब तिर्छु भन्नुहुन्छ कि 6 महिनाको बनाउनु पनि पाइन्छ र 1 वर्षको पनि बनाउन पाइन्छ। सबैभन्दा पहिला अब मासिक गराउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ है त। अनि तपाईँले त्यसमा कति वर्षसम्मको गराउने भन्ने हुन्छ है त, कति वर्षसम्म गराउने भन्ने हुन्छ, त्यसमा तपाईँले अनलिमिटेड राख्न चाहिँ पर्दछ है। किनभने अनलिमिटेड भनेपछि तपाईँले मन लागेन, तपाईँलाई मानौँ मलाई धेरै यसमा चाहिँ वेट गर्नु छैन, तपाईँको मानसिकता बदलियो भने तपाईँले चाहिँ पछि चाहिँ 1-2 वर्षमा पनि क्यान्सल गरेर निकाल्न सक्नुहुन्छ अनलिमिटेड गर्नुभयो भने। यदि तपाईँले चाहिँ लिमिटमा चाहिँ 20 वर्षको गराउनु भयो भने तपाईँले 20 वर्षभन्दा अगाडि चाहिँ झिक्न पाउनुहुन्न त्यो पैसा है त। त्यही भएर अनलिमिटेड गर्नुभयो भने तपाईँले जति वर्ष पनि राख्न सक्नुभयो र तपाईँले मन परेन भने जति बेला नै निकाल्न पाउनु भयो है त। एसआइपी यो त भयो। एसआइपी चाहिँ कसरी गर्ने भन्ने कुरा भयो है, कसरी गर्ने कसले गर्ने पनि भइसक्यो है त। अनि एसआइपी भनेको चाहिँ कस्तो भन्दाखेरि लङ टर्मको लागि है साथीहरू, यो चाहिँ लङ टर्मको लागि हो। मैले चाहिँ अब मानौँ न मैले चाहिँ अब 1-2 वर्ष गर्छु, 1-2 वर्षमा चाहिँ राम्रो नाफा कमाउँछु, यसबाट निस्किन्छु भन्नुहुन्छ भने यो त्यो तपाईँहरूको चाहिँ भुल हो है त। यसमा चाहिँ तपाईँको लङ टर्मको लागि है, यो चाहिँ यसमा राम्रो फल देखिनको लागि चाहिँ कम्तीमा पनि 10 वर्ष चाहिँ क्रस गर्नुपर्छ है। 10 वर्ष क्रस गर्नुभयो भने बल्ल यसबाट राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले है त। जति लामो समयसम्म तपाईँहरूले वेट गर्नुभयो त्यति नै तपाईँहरूलाई राम्रो फल मिल्दछ। एसआइपीबाट पैसा निकाल्नलाई केही पनि छैन। जुन एसआइपी हुन्छ त्यसलाई चाहिँ क्यान्सल गर्नुपर्छ पहिला। क्यान्सल गरिसकेपछि त्यसबाट चाहिँ बन्द हुन्छ, एसआइपी बन्द हुन्छ। बन्द भइसकेपछि आफ्नो ब्यालेन्स निकाल्न सक्नुहुन्छ। हवस् त, नमस्ते। आजको भिडियो यति नै। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई चाहिँ कुनमा एसआइपी गर्ने भन्ने बारे उत्सुकता छ भने म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु।